र त्यसै गरेर नेपाल चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष केपी पाठकज्यूलाई पनि मञ्चमा आइदिन अनुरोध गर्छु। अरू पूर्व अध्यक्षज्यूहरू, अरू पूर्व अध्यक्षहरू को हुनुहुन्छ? होइन, निर्देशक समाजका उहाँ त अध्यक्ष नै हुनुहुन्छ। र नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीलाई पनि मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। र आज भएको निर्वाचनमा निर्विरोध निर्वाचित हुनुहुने कार्यसमिति सदस्य विधानको दफा 6 ख को अनुसार कार्यसमिति सदस्य हुनुभएका निर्विरोध निर्वाचित हुनुभएका दीप्त प्रकाश अधिकारी र रामकुमार श्रेष्ठ। र यसै गरेर कार्यसमिति सदस्य दफा 6 क अनुसार निर्विरोध निर्वाचित हुनुभएका सदस्यज्यूहरू हस्तबहादुर लिम्बू, लक्ष्मण सुवेदी, अमरदीप सापकोटा, साकार पन्त, लक्ष्मण सुनार र शिव शर्मा कडेल हुनुहुन्छ। र यसै गरेर कोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुहुने जनक खड्का। र यसै गरेर निर्वाचनबाट बढी मत प्राप्त गरेर निर्वाचित हुनुहुने सहकोषाध्यक्षमा विजयी हुनुहुने निर्देशक हुनुहुन्छ उत्सव केसी। उहाँले 66 मत प्राप्त गर्नुभएको छ भने अमृतमान महर्जनले 44 र भीषण राईले 42 मत प्राप्त गर्नुभएको छ। यसै गरेर सचिव पदमा 80 मत प्राप्त गरेर राजबहादुर सानी, निर्देशक राजबहादुर सानी विजयी हुनुभएको छ भने निर्देशक अमरबहादुर ओलीजीले 46 र निर्देशक दिनेश लिङ्गदेनले 28 मत प्राप्त गर्नुभएको छ। त्यसै गरेर महासचिवमा 106 मत प्राप्त गरेर निर्देशक समुद्र भट्ट विजयी हुनुभएको छ भने निर्देशक कमल एक्चे मगरले 47 मत प्राप्त गर्नुभएको छ। यसै गरेर उपाध्यक्षमा 95 मत प्राप्त गरेर निर्देशक सुभाष प्रसाद गजुरेल विजयी हुनुभएको छ भने 71 मत प्राप्त गरेर दीपक ओली पनि उपाध्यक्षमा निर्वाचित हुनुभयो। त्यसै गरेर देवेन्द्र पाण्डेजीले 57, निर्देशक ऋषिराज आचार्यले 32 र निर्देशक राज बस्नेतले 22 मत प्राप्त गर्नुभएको छ। यसै गरेर अध्यक्षमा 109 मत प्राप्त गरेर अरुण कुमार प्रधान विजयी हुनुभएको छ भने जनकदीप पराजुलीले, निर्देशक जनकदीप पराजुलीले 46 मत प्राप्त गर्नुभएको छ। म विजयी साथीहरूलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। म नाम लिँदै जान्छु, कृपया मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला र प्रमाणपत्र वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश जोशीज्यूलाई अनुरोध गर्दछु। कार्य समिति सदस्य दफा 6 ख अनुसार दीप्त प्रकाश अधिकारी, निर्देशक दीप्त प्रकाश अधिकारी। टीका लगाइदिनु, पूर्व अध्यक्षज्यूले टीका लगाइदिनु न। र यतै बस्नु होला है, विजय भएको साथीहरू यतै बस्नु होला। र यसै गरेर कार्य समिति सदस्य दफा 6 ख अनुसार निर्देशक रामकुमार श्रेष्ठ, लक्ष्मण सुवेदी, निर्देशक लक्ष्मण सुवेदी। अलि ताली, ताली अब चाहिँ ताली बजाउनु न, अहिले पो नबजाउनुहोस् भने अब दिन्छ। अस्ति उहाँका पिताजी अध्यक्षमा विजय हुनुभयो र आज छोरा चाहिँ सहकोषाध्यक्षमा विजय हुनुभएको छ। त्यसै गरेर महासचिवमा विजय हुनुहुने निर्देशक समुद्र भट्ट।
समुद्र नै हो। ए अब आज समुद्र भट्ट, महासचिव समुद्र भट्ट। र यसै गरेर उपाध्यक्षमा विजय हुनुहुने सुभाष प्रसाद गजुरेल, निर्देशक सुभाष प्रसाद गजुरेल। पछाडि पछाडि। र यसै गरेर उपाध्यक्षमा विजय हुनुहुने दीपक ओली, निर्देशक दीपक ओली, निर्देशक दीपक ओली। र यसै गरेर अब नेपाल चलचित्र निर्देशक समाजको नेतृत्व सम्हाल्न आउँदै हुनुहुन्छ। यो 18औँ वार्षिक साधारण सभाबाट अध्यक्षमा निर्वाचित हुनुहुने निर्देशक अरुण कुमार प्रधान। सबैलाई दिनु। एउटा माला हाम्रो जनकजीलाई पनि लगाइदिनु पर्यो। यो सफलतापूर्वक आफ्नो कार्यकाल सफल पार्नु भएकोमा उहाँलाई पनि धेरै धेरै बधाई छ। आगामी दिनमा उहाँ पनि कार्य समितिको सदस्य हुनुहुनेछ। र अब एकचोटि सबै तपाईँहरू उठिदिनु न, यता यता हेर्नु, तपाईँहरू अब शपथ कार्यक्रम हुनेछ। यता यता सबै पछाडि पछाडि।
चारजनाको कि दुईजनाको मात्र?
ईश्वरको नाममा यो शपथ लिन्छु, नेपाल चलचित्र निर्देशक समाजको कार्य समितिको मिति 2000 जेठ 5 गते सम्पन्न भएको निर्वाचनमा आफ्नो आफ्नो पद भन्नु होला, निर्वाचित म यस समाजको विधान र प्रचलित कानुनको अधीनमा रहेर आफ्नो कर्तव्य इमान्दारिताका साथ निर्वाह गर्नेछु। म सदा नेपाली चलचित्र क्षेत्रको विकास, उत्थान, सम्वर्धन र नेपाल चलचित्र निर्देशक समाज तथा समाजको सदस्यहरूको हक, हित र अधिकारको लागि विधानको अधीनमा रही सदैव कर्तव्य निष्ठापूर्वक भूमिका निर्वाह गर्दछु। म समाजको आफ्नो आफ्नो पद भन्नुहोला रहँदा मेरो जानकारीमा रहेको गोप्य कुराहरू कानुन बमोजिमको कर्तव्य निर्वाह गर्दाको अवस्थामा बाहेक कोही कसैलाई व्यक्त गर्ने छैन। धन्यवाद। यहाँहरू सबैलाई हार्दिक बधाई छ। र अब म स्वीकारोक्ति मन्तव्य छोटकरीमा व्यक्त गरिदिनु हुन म निर्वाचित अध्यक्ष अरुण कुमार प्रधानज्यूलाई अनुरोध गर्दछु। एकछिन एकछिन सकाइहाल्नु।
धन्यवाद आदरणीय निर्वाचन अधिकृतज्यू। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण निर्वाचन समिति। म धन्यवाद दिन चाहन्छु जनकदीप पराजुलीज्यू, हाम्रा संस्थाका निवर्तमान अध्यक्ष भन्नु पर्यो, निवर्तमान अध्यक्षज्यू। उहाँको साथ सहयोग सपोर्ट जहिले पनि हामीलाई रहन्छ। हामी टिमवर्क गरेर काम गरेका थियौँ र अहिले जति पनि मेरा साथीहरू विजय हुनुभएको छ, हामीले आज शपथ लिइसकेका छौँ। हामीले निर्देशक समाजको हितमा, हामीले चलचित्र निर्देशकहरूको हितमा रहेर काम गर्नुपर्नेछ। भोलिका दिनमा फेरि 3 वर्षपछि यस्तै साधारण सभा र चुनाव हुन्छ। त्यति बेला सबैजनाले, सबै निर्देशकज्यूहरूले ताली पड्काएर खुसी भएर बिदा गर्न सक्नुहोस्।
समाजको वार्षिक साधारण सभासँगै चुनाव पछाडि नयाँ नवनिर्वाचित पुरै सेट आएको छ। यसले आज फ्लोरबाट उठेका आवाजहरूलाई पक्कै पनि सम्बोधन गर्नेछ। आगामी 6 महिनाभित्रमा ती सबै कुराहरू सम्बोधन गरी चलचित्र निर्देशक समाजलाई गतिशील, उन्नत र सृजनशील दिमागहरूका लागि आकर्षक।